आज म हजुरहरूलाई घरमै सजिलैसँगले 5 मिनटमै रायोको साग बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला यो रायोको सागलाई मैले राम्ररी पखालेँ र त्यसपछि काटेँ। यो साग चाहिँ काटिसकेपछि पखाल्नु हुँदैन। मैले दुईजनाको लागि तयार गर्न जाँदैछु। मैले लिएँ 3 चम्चा भुटेको तोरीको तेल, 2वटा रातो खुर्सानी, आधा चम्चा जिराहरू, त्यसै गरेर नुन आधा चम्चा र रातो धुलो खुर्सानी चाहिँ आधा चम्चा लिएँ। सबैभन्दा पहिला चाहिँ मैले यो कराईलाई एकदम राम्ररी तताएँ। कराई एकदम मजाले तात्नुपर्छ। त्यसपछि तेल राखेँ 3 चम्चा। यसको लागि भुटेको तोरीको तेल नै राख्नुपर्ने हुन्छ, एकदम स्वादिष्ट बन्छ। दुईवटा खुर्सानी र यो जिरालाई मैले यसरी फुराएँ। रायोको सागमा चाहिँ भुटेको तोरीको तेल एकदमै मिठो हुन्छ राख्यो भने। त्यसै गरेर मैले सागलाई राखेँ, थोरै गोलभेडालाई राखेँ, त्यसै गरेर नुनलाई राखेँ र पहिला आधी साग राखेर यसरी चलायौँ भने हामीलाई चाहिँ यो नुनहरू सबैतिर पर्न सजिलो हुन्छ। र त्यसपछि बाँकी रहेको सबै सागलाई राखेँ। यसो गऱ्यौँ भने हामीलाई मसलाहरू सबै एकै ठाउँमा पर्दैन, एकदम मजाले पाक्छ यो चाहिँ छिटै नै। गोलभेडा चाहिँ रातो र पाकेको राख्नुहोला, गोलभेडाले एकदम राम्रो टेस्ट दिन्छ। यसमा बेसार चाहिँ राख्नु हुँदैन, बेसारले सागको कलरलाई नै चेन्ज गरिदिन्छ। यसमा भरपुर मात्रामा भाइटामिनहरू पाइन्छ। यसरी हामी पकाउँदै पकाउँदै जान्छौँ। यो पुरै यसबाट पानीहरू निस्केर नसुकुन्जेल हामीले पकाउनुपर्छ। यतिको भइसकेपछि मैले रातो धुलो खुर्सानी राखेँ। मैले चाहिँ यहाँ काश्मीरी खुर्सानी युज गरेकी हुँ। यहाँहरूले जुनै खुर्सानीहरू युज गर्नुभए पनि हुन्छ। बिस्तारै बिस्तारै यसको पानीहरू सुकेर यतिको भइसकेको छ। यसलाई यहाँहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यसमा भरपुर मात्रामा आइरन पनि पाइन्छ। यो सागले चाहिँ विशेष गरेर कपाल झर्ने समस्या पनि निको गर्छ। यति भइसकेपछि यो खानको लागि रेडी भइसकेको छ। मैले यसरी एउटा प्लेटमा सर्भ गरेँ। एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ यो चाहिँ। जिरा चाहिँ कम्पलसरीली फुराउनु नै पर्छ, अनि मात्र एकदम मिठो हुन्छ। यसै गरेर आजको रेसिपी तयार भइसकेको छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने यस भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 25 lakhs views. Have a nice day. Goodbye.